आज बिहिबार रवि लामिछानेको मुद्दाको पेशी दुईवटा अदालतमा कस्तो आउला त आदेश। प्रमुख स्वकीय सचिव जोगाउन प्रधानमन्त्री कार्कीले सचिवालयका 14 जनालाई हटाइन्। दक्षिण अफ्रिकासँगको हारपछि मुख्य प्रशिक्षक गम्भीरको प्रतिक्रिया यस्तो। भारतले शेख हसिनाको प्रत्यक्ष सम्बन्धी बंगलादेशको अनुरोधमा दियो यस्तो प्रतिक्रिया। जनसंहार शब्दमा अल्झियो सरकार, जेनजीको वार्ता। सुक्खा मौसममा आगजनी हुन नदिन के गर्ने? आगलागी भएमा कसरी सतर्कता अपनाउने? एमसीसी अन्तर्गत प्रसारण लाइनको निर्माण सुरु। दल दर्ताका लागि 4 दिन समय थप। अहिलेसम्म 106 दलले दिए निवेदन। नेपाली कांग्रेस अल्झियो चुलियो आन्तरिक संकटमा। निर्वाचन आयोगमा दल दर्ता गर्ने संख्या 100 काट्यो। प्रधानमन्त्रीको सचिवालय 20बाट घटाएर 6 जनामा सीमित। वातावरण मैत्री सिपको आवश्यकतामाथि सरकारवालाको जोड। सात तले दरबार र तलेजु मन्दिरको पुनर्निर्माण सुरु। बोलेरै खान्छ भन्थ्यौ, त्यही विद्यार्थी मन्त्री बनेपछि खुसी लाग्यो। ब्याटिङ र बलिङ दुवैमा सन्तोषजनक प्रदर्शन भएको जिकिर। पशुपति मन्दिरभित्रका फलामे बार हटाइने। हङकङ आगलागी मृतकको संख्या 36 पुग्यो। नेपाली कम्युनिस्ट पार्टीले छिट्टै जनवर्गीय संगठन तथा विभाग समायोजन गर्ने। 10 बजेका 10 समाचार। एमालेमा दुई नेताको शक्तिबारे जोड घटाउ सुरु, लुकाइयो 4 प्रतिवेदन। विवेकशील साझा पार्टीले गर्यो एकता गर्ने जिकिर। रासपासँग एकीकरण गर्ने निर्णय आइतबार घोषणा गरिने। यी हुन् प्रधानमन्त्रीको सचिवालयमा रहने 6 जना को को हटे त? एमालेमा ईश्वरलाई ब्याक सपोर्ट गर्ने विद्याको कति छ त स्ट्रेन्थ? धनगढीमा युवामाथि दोहोरिएको नियोजित आक्रमणप्रति जेनजीहरूले महेश बस्नेतलाई 24 घण्टाभित्र कानुनी दायरामा ल्याउन माग। एमालेको महाधिवेशन ओली विरुद्ध पोखरेलको फितलो चुनौती। रासपाकै नाम नेतृत्व र चुनाव चिन्ह स्वीकार गर्दै निशर्त एकतामा गएका हौं। विवेकशील साझा पार्टीको जिक्र। मिराज ढुङ्गाना समूहको जेनजीलाई आज पनि लखेट्यो प्रहरीले। केपी ओलीकै प्रवृत्ति पछ्याउँदै सुशीला कार्की विवादित निर्णयमा रहस्यमय मौनता। श्रीमानहरूको विदेश भ्रमण मोह, कामुको ठाउँमा अर्का कामु। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको जेलमै हत्या भएको हल्ला के हो त सत्य? मिराज ढुङ्गानालाई प्रश्न। दुर्गा परसाईको समर्थनमा बोल्नु भएको रहेछ, तपाई दुर्गा परसाई निकट हो। धनगढीमा महेश बस्नेत विरुद्ध प्रदर्शन गरिरहेको जेनजीमाथि युवा संघको आक्रमण। महेश बस्नेतलाई तुरुन्तै पक्राउ गर्नुपर्ने माग। र जसपा नाउपा नेपाल र राष्ट्रिय मुक्ति पार्टी एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा जाने जिकिर। प्रधानमन्त्रीको सचिवालयबाट 14 जना आउट। जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। भदौ 23 गते र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएको विभिन्न घटनाबारे छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगको काम अन्तिम चरणमा पुगेको छ। 3 महिनाभित्र अनुसन्धान सकेर प्रतिवेदन बुझाउने म्यान्डेट पाएको आयोगले बयान लिने काम यो साताभित्र सक्ने तयारी गरेको जनाइएको छ। यससँगै आयोगले नखु कारागारको थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, जेलर सत्यराज जोशी र आन्दोलनमा खटिएका प्रहरी अधिकारीहरूको बयान लिइसकेको छ। एक साताको अवधिमा आयोगले निवर्तमान मुख्य सचिव एकनारायण अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापाको बयान लिएको छ। आयोगको मुख्य सचिव, गृह सचिव लगायत सबैको बयान पूरा गरे तापनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बयान लिन नसकेको अवस्था रहेको छ। आयोगको एक पदाधिकारीका अनुसार बयानका लागि पटक पटक पत्राचार गरेर आयोगमा बोलाउने नआएमा कानुन बमोजिम अगाडि बढ्ने तयारी भइरहेको छ। ती पदाधिकारीका अनुसार बयान दिन नआए कानुन अनुसार अपहेलना गर्नेलाई 500 रुपियाँ जरिमाना गर्ने व्यवस्था रहेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की अध्यक्ष भएको यो आयोग जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत गठन भएको छ। उक्त ऐन अनुसार कसैले आयोगको अपहेलना गरे कारबाही गर्न सक्ने व्यवस्था रहेको छ।
आयोगको अवहेलना गर्नेलाई 500 रुपियाँसम्म जरिमाना गर्न सक्ने कानुनी व्यवस्था गरेको छ। तर तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बयान नदिने पत्रकार सम्मेलनमा बताइसकेका छन्। उनले आफू आयोगले बोलाउँदैमा लुरुलुरु बयान दिन नजाने बरु आयोगको औचित्य नभएको बताएका थिए। उनले बयान दिन जानु परे 1 लाख एमाले कार्यकर्ता लिएर सिंहदरबार घेर्ने चेतावनी समेत दिएका छन्। यस्तोमा आयोगको पदाधिकारी ओलीसँग हाल उनी बसिरहेको भक्तपुरको गुन्डुमा जान सक्ने विकल्प छ। तर आयोगका पदाधिकारीले भने सबैलाई आयोगमा बोलाएर बयान लिने तर राजनीतिक दलका नेतालाई घरमा गएर बयान लिन जान नसकिने तर्क गरेका छन्। तल्लो तहका कर्मचारी फिल्डमा खटिएका प्रहरीसम्मको बयान लिने काम गरे पनि सरकारले नेतृत्व गर्ने माथि बयान लिन नसक्ने अवस्था बन्नेमा जाँच आयोगले गरेको काममाथि नै प्रश्न उठ्न सक्ने देखिएको छ। आयोगतर्फ आयोगले जेनजी आन्दोलनको भदौ 24 गतेको घटनामा नेपाली सेनाको भूमिकामाथि शङ्का गरेको थियो। त्यस्तै नेपोबेबी अभियानको बलमा बनेको सरकारको प्रधानमन्त्री सचिवालयमा क्षमताभन्दा नाताको आधारमा नियुक्ति भएको सार्वजनिक भएसँगै आलोचनाको केन्द्रमा परेपछि सुशीला कार्कीले सचिवालयका सदस्यहरू हटाएकी छन्। 20 सदस्यीय सचिवालय संख्या 6 मा झारिन्, तर विवादको केन्द्रमा रहेको प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठलाई भने कायमै राखेकी छन्। सर्वोच्च अदालतमा करारको रूपमा प्रवेश गरेका कम्प्युटर इन्जिनियर आदर्श कुमार श्रेष्ठलाई सुशीलाले आफ्नो प्रमुख स्वकीय सचिव बनाएकी छन्। अदालती गतिविधिमा विवादित छवि रहेका आदर्श अदालतलाई नासु तहमा थिए। नासु तहका व्यक्तिलाई प्रधानमन्त्री कार्कीले निकै महत्त्वपूर्ण पदमा नियुक्त गरेदेखि नै विवाद र शङ्का बढाइएको छ। यो बीचमा आदर्शले सचिवालयमा आफ्नी श्रीमती र केही नातेदारलाई नियुक्त गराएको खुलेसँगै प्रधानमन्त्री कार्कीमाथि नेपो बेबीको संरक्षण गरेको भन्दै दबाव बढेको थियो। जेनजी समूह समेत प्रतिवाद र विरोधमा सक्रिय भएपछि कार्कीले निर्देशनमा मन्त्री परिषद कार्यालयले प्रधानमन्त्री सचिवालयका 14 जनालाई हटाएर 6 जना मात्रै कायम राखेको छ। प्रधानमन्त्री कार्यालयका अनुसार प्रधानमन्त्रीको सचिवालयको मुख्य सल्लाहकारका रूपमा अजय भद्र खनाल, जनसम्पर्क सल्लाहकारका रूपमा गोविन्द नारायण तिम्लिसिना रहेका छन्। प्रमुख स्वकीय सचिवमा उनी आदर्श कुमार श्रेष्ठले निरन्तरता पाएका छन्। प्रेस संयोजकमा रामबहादुर रावल छन्। स्वकीय शाखा अधिकृत फोटोग्राफरमा केशव थापा र जनस्वास्थ्य विज्ञ अवैतनिकमा डाक्टर मनबहादुर केसी रहेका छन्। सो निर्णयबाट प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठकी श्रीमती सङ्गीता श्रेष्ठको जागिर गएको छ। उनी सहसचिव सरहको सुविधामा स्वकीय सचिवमा नियुक्त भएकी थिइन्। कमला श्रेष्ठ सूचना प्रविधि तथा सूचना विज्ञ, अरुण कटवाल युवा तथा सामाजिक विकास विज्ञ, प्रदीप घिमाली, रमेश राज दाहाल, आजित खड्का, अकृति घिमिरे, सृष्टि डङ्गोल, पुनम श्रेष्ठ, जुनु कार्की, एन्जिला काश्यप, रविना श्रेष्ठ, हरिबाबु श्रेष्ठ र मीरा अधिकारी हटेका छन्। त्यस्तै उता समीक्षा बास्कोटा नेतृत्वको विवेकशील साझा पार्टीले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकीकरण गर्ने निर्णय गरेको छ। पार्टीको बुधबार बसेको केन्द्रीय समितिको बैठकले पार्टी उपाध्यक्ष एवं संवाद समिति संयोजक प्रकाश चन्द्र परियारको वैकल्पिक राजनीतिक दलहरूबीच बृहत्तर ध्रुवीकरण एकीकरण प्रस्तावलाई सर्वसम्मत अनुमोदन गर्दै रासपासँग एकीकरण गर्ने निर्णयलाई पारित गरेको छ। वैकल्पिक राजनीतिक शक्तिको अपरिहार्यताको महसुस भइरहेको बेला नवयुवाहरूको आन्दोलन जेनजी विद्रोहले विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकीकरणलाई तीव्रतर बनाइदिएको छ। निर्वाचनमा पहिलो शक्ति भएर नेपाली जनताको विकास, समृद्धि र सुशासनको उत्कृष्ट चाहनालाई परिणाममुखी बनाउने राजकीय दायित्वलाई सफल बनाउने प्रतिबद्धताका साथ एकीकरण गरिएको हो। यसले राष्ट्रिय सन्देश दिन्छ, संयोजक एवं उपाध्यक्ष परियारले बताएका छन्। पार्टी एकीकरणको अन्य प्राविधिक सवालहरू दुवै दलको नेतृत्वमा उच्च समझदारी जगमा चाँडै सहमतिमा टुङ्ग्याइनेछ। आगामी आइतबार राष्ट्रिय सभामा घोषणा कार्यक्रम हुने जनाइएको छ। उता मङ्सिर 27 गतेदेखि सुरु हुने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा केपी शर्मा ओली र ईश्वर पोखरेल आम्ने सामने हुने निश्चित भएसँगै पार्टीभित्र दुई नेताको शक्तिबारेमा जोड घटाउ सुरु भएको छ। ओलीको हाल अध्यक्ष र पोखरेल वरिष्ठ उपाध्यक्ष रहेका छन्। एमालेमा दुई कार्यकाल अध्यक्ष भएका ओलीलाई चुनौती दिन सक्ने नेताहरूको अभाव रहेको भन्ने टिप्पणी भइरहँदा पोखरेलले ओलीभन्दा अगाडि नै अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेर आश्चर्यजनक रूपमा चुनौती दिएका छन्। पोखरेलले ओलीलाई चुनौती दिँदै अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुमा खास गरी पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फ्याक्टरले काम गरेको एमालेका नेता कार्यकर्ताले विश्लेषण गरेका छन्। पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा स्थान दिनुपर्ने पक्षमा उभिँदै आएका पोखरेलको आवाज अध्यक्ष ओलीले नसुनेपछि अन्तत भण्डारीले पोखरेललाई ओली विरुद्ध अध्यक्षमा प्रतिस्पर्धाका लागि तयार बनाएको ओली पक्षधर एमाले नेता कार्यकर्ताको बुझाइरहेको छ। त्यसो त नेता पोखरेलले मंगलबार अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्दा 4 दशक लामो पार्टीमा अवधि निर्माण योगदान गरेकी भण्डारीलाई पार्टीमा फर्काएर उनको अनुभव र ऊर्जा प्रयोग गर्नुपर्ने बताएका थिए। यो भनाइले पनि पोखरेलमाथि भण्डारीको पूर्णतया साथ र सहयोग रहेछ भन्ने बुझ्न सकिन्छ। 4 दशकभन्दा लामो अवधि पार्टी निर्माणमा योगदान गर्नुभएको पार्टीको पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले राष्ट्रपति जस्तो गरिमामय राजकीय जिम्मेवारी सफलतापूर्वक सम्हालिसकेपछि आफ्नो अनुभव र ऊर्जा पार्टीमा फर्किएर खर्चिने चाहना खुसी र गौरवको विषय हो, पोखरेलले मंगलबार जारी गरेको वक्तव्यमा भनेका छन्। पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूमा प्रतिबद्ध हुँदाहुँदै उहाँलाई पार्टी सदस्य हुनबाट वञ्चित गरिँदा पार्टीलाई वैचारिक रूपले थप सशक्त साङ्गठनिक ढंगले अझ एकताबद्ध र सुदृढ बनाउने कुरामा असर पर्ने उनले बताएका छन्। विगत केही महिनादेखि नखु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दाको आज दुई उच्च अदालतमा पेशी चढेको छ। रवि लामिछानेको विरुद्धमा कुनै पनि प्रमाण नभेटिएको भन्दै रविमाथि प्रतिशोध साधिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विरोध जनाउँदै आएको छ भने विभिन्न तह तबकाका व्यक्तिहरूले पनि रवि लामिछानेमाथि अन्याय भएको बताइरहेका छन्। नेपाली काङ्ग्रेसका नेता सुनिल शर्माले हिजो मात्र भेट गरेर रवि लामिछानेलाई बाहिर बसेर मुद्दा लड्ने व्यवस्था गर्नुपर्ने बताएका छन्। यसै अवस्थामा रवि लामिछानेको मुद्दामा पेशी चढेको छ भने आज रवि लामिछानेको मुद्दामा कस्तो आदेश आउला कौतूहलताको विषय बनेको छ। उता बाह्रको सिमरामा केही दिन अघि एमालेको शान्तिपूर्ण प्रदर्शन गरिरहेको जेनजीहरूमाथि गरिएको सांघातिक हमला र आज धनगढीमा युवामाथि दोहोरिएको सुनियोजित आक्रमणप्रति जेनजीहरूको ध्यान आकर्षण भएको बताएका छन्। बुधबार चारवटा जेनजी समूहले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै जेनजीको मागलाई सुन्नै नचाहेर उल्टै जेनजीहरूमाथि केपी ओली र महेश बस्नेतले सुरु गरेको सांघातिक हमलाको भर्सना गरेका छन्। उनीहरूले विज्ञप्तिमा भनेका छन्, हामीलाई थाहा छ कि यो जेनजी माथिको केवल आक्रमण होइन, जेनजीहरू विरुद्ध खुल्ला युद्ध र लोकतान्त्रिक मूल्य मान्यतामाथि गरिएको सुनियोजित ध्वंस हो। देशभरका युवाहरू उठेर सुशासन, न्याय र पारदर्शिताको आवाज उठाइरहेका छन्, तर केपी ओलीले गुन्डोमा बसेर सञ्चालन गरेको गुण्डा राजले देशलाई हिंसातर्फ धकेलिरहेको छ। सुशीला कार्की नेतृत्वको सरकारको मौनता केवल कमजोरी नभई एमाले जेनजीहरू विरुद्ध गरेको गुण्डागर्दीको प्रत्यक्ष सहमति भएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। हामी स्पष्ट पार्न चाहन्छौँ, जेनजीहरूमाथिको दमन, आतंक र हिंसा बन्द नहुने हो भने यसको जिम्मा पूर्ण रूपमा सरकार र एमाले नेतृत्वले वहन गर्नुपर्नेछ। जेनजी युवामाथि चोट पुर्याउने हात सरकारले कानुनको कटघरामा उभ्याउँदैन भने हामी जेनजीहरू चुप बस्ने छैनौँ, विज्ञप्तिमा अगाडि भनिएको छ। जेनजीहरूले तुरन्त महेश बस्नेतलाई पक्राउ गरी 24 घण्टाभित्र कानुनी दायरामा ल्याउन सरकारसँग जोरदार माग गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँगै एकताको निर्णयपछि विवेकशील साझा पार्टीको अध्यक्ष समीक्षा बास्कोटाले आफूहरू निशर्त एकीकरणमा गएको बताएका छन्। विवेकशील साझाले बुधबार केन्द्रीय समिति बैठक गरेर रासपासँग एकता गर्ने निर्णय गरेको छ। दुई पार्टीबीच आइतबार एकता घोषणा सभा आयोजना हुने तय भएको छ। हामीले यो एकताबारे विवेकशील साझाकी अध्यक्ष समीक्षा बास्कोटा र अर्को नेता रञ्जित दर्शनासँग कुराकानी गरेका छौँ। त्यस्तै रासपाको महामन्त्री कर्विन्द्र बुर्लाकोटीसँग पनि कुरा गरेका छौँ। विवेकशील साझाका दुवै नेताले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम, नेतृत्व, चुनाव चिन्ह, घण्टी लगायत मान्दै निशर्त एकता गरेको बताएका छन्। कहिलेकाहीँ राजनीतिमा दुई कदम पछाडि हट्नुपर्ने जानुपर्ने रहेछ। निशर्त एकीकरण र ध्रुवीकरण आजको आवश्यकता हो भन्ने महसुस गरेर हामी यो प्रक्रियामा गएका हौँ। विवेकशील साझाकी अध्यक्ष समीक्षा बास्कोटाले हामीसँग कुराकानीमा भनिन्, यो अरूको लागि पनि पाठ हो। उनले अगाडि भनिन्, खालि पदका लागि लेनदेन हुन्छ, तर हामीले पदभन्दा माथि दल र दलभन्दा माथि देशलाई राखेर एकता गरेका छौँ। जेनजी आन्दोलनलाई संस्थागत गरेर युवाहरूको सदा शहादत माथि खेल्नु हुँदैन भन्ने सोच राख्दै ठूलो संस्था बनाएर वैकल्पिक क्रान्तिको नेतृत्व गर्न सकियोस् भन्ने हिसाबले हामीले निर्णय गरेका हौँ। विवेकशील र रासपाको एकता आफूहरूको सत्प्रयासको परिणाम भएको उनले बताएका छन्। वैकल्पिक क्रान्ति गर्छौँ भन्नेहरूलाई हामीले यतिसम्म पनि गर्न सकिन्छ भनेर देखाइदिएका हौँ, अध्यक्ष बास्कोटाले बताएका छन्। त्यस्तै तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनमा भएको मानवीय तथा भौतिक क्षतिको विषयमा छानबिन गर्न बनेको आयोगलाई मान्यता नदिने र बयान नदिने बताइरहँदा उनकै मन्त्री परिषदका सदस्य अर्थात् गृहमन्त्री रमेश लेखकले बन्ने बयान दिन जाने बुझिएको छ। दुवैजनालाई स्थान हद तोकेको आयोगले बयानका लागि बोलाउने तयारी गरिरहेको छ। जेनजी आन्दोलनको बेला गृहमन्त्री रमेश लेखक आयोगले बोलाएपछि बयान दिन आउने सूचना पाएका छौँ। आयोगका एक अधिकारीले भने गत भदौ 23 गते भएको जेनजी आन्दोलनको क्रममा 22 जनाको गोली लागेर मृत्यु भएपछि 24 गते बिहान गृहमन्त्री लेखकै पदबाट राजीनामा दिएका थिए। उनको राजीनामा दिएकै दिन काठमाडौँ लगायत मुलुकको विभिन्न स्थानमा सरकारी, निजी र व्यावसायिक भवनहरूमा प्रदर्शनकारीले तोडफोड, आगजनी र लुटपाट गरेका थिए। आयोगले अहिले आफूलाई बयानका लागि कुनै खबर नगरेको लेखकले बताए। आयोगले अहिलेसम्म खबर गरेको छैन। उनले भने आयोगले बयानका लागि बोलाएमा जाने कि नजाने भन्ने प्रश्नमा लेखकले बोलावटको खबर आएपछि थप कुरा गरौँला भन्ने खबर आएको, बोलाएको छैन, बोलायो भने के गरौँ भन्ने बारे सोचौँला उनले भनेका छन्। लेखकसँगै रहेका उनका एक स्वकीय सचिवले आयोगको बयानका लागि बोलाएमा जाने भन्ने नीति रहेको बताएका छन्। त्यस्तै काँचका पर्दामा नेताहरूलाई खरो प्रश्न सोध्ने आफ्नो विद्यार्थी जगदीश खरेल मन्त्री बनेपछि उनलाई विद्यालयमा शिक्षा दिने यहाँका गुरुहरू खुसी भएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री गाउँको रूपमा गाउँमा स्वागत गर्न पाउँदा कालीनाग माध्यमिक विद्यालयका निवर्तमान प्रधानाध्यापक रामबहादुर शिवाकोटी खुसीको सीमा थिएन। शिवाकोटीले खरेललाई मन्त्री वा सञ्चार कर्मीको रूपमा भन्दा बढी आफ्नो विद्यार्थीको रूपमा सम्झन्छन्। उत्तरी दोलखाको सिंहघाटी आयोजित हालैको एक कार्यक्रममा क्रममा शिवाकोटीले खरेललाई पढाउँदाको दिन विगत सम्झँदा ताजा भएको बताए। खरेल विद्यार्थी कालमै भाषण कलामा तेज थिए। उनी तथ्य र तर्कसहित गजबको प्रस्तुति दिन्थे। विद्यालयका तत्कालीन प्रधानाध्यापक देवराज शर्माले यो भाइले बोलेरै खान्छ भन्नुहुन्थ्यो, नभन्दै त्यस्तै भए उनले सुनाएका छन्। बाल्यकालमा तिनी विद्यार्थी खरेल हाल मन्त्री बनेका छन्। करिब 25 वर्ष टेलिभिजनको पर्दामा तथ्यलाई अगाडि सारेर नेता तथा राज्य सञ्चालनलाई खरो प्रश्न गर्ने उनको शैली धेरैले मन पराए। टेलिभिजन कर्मबाट विकास र सुशासनको पक्षमा आवाज उठाएका कारणले आज मन्त्री बनेका हुन् खरेल। निवर्तमान प्रधानाध्यापक शिवाकोटी आफूले पढाएको विद्यार्थी मन्त्रीको रूपमा विद्यालयमा स्वागत तथा अभिनन्दन गर्न पाउँदा एकदमै भावुक भएको र खुसी लागेको बताएका छन्। उता महाधिवेशन किन विशेष महाधिवेशन, त्यो पनि आगामी प्रतिनिधि सभाको निर्वाचन अगाडि कि पछाडि भन्ने बहस बढ्दै जाँदा नेपाली कांग्रेस आफै आन्तरिक विवादमा फसेको छ। जेनजी आन्दोलनको बलमा सत्ताच्युत भएको पार्टीलाई युवा पुस्ताको माग अनुसार समय सापेक्ष बनाउन केन्द्रीय समितिका दुई सहमहामन्त्री सहित केही नेता सक्रिय छन् भने तर संस्थापन पक्षका नेताहरूको निरन्तर पेलानका कारणले सहमति हुन सकेको छैन। यसको प्रभाव केन्द्रीय समितिको बैठकमा परेको छ। महाधिवेशनबारे सहमति खोज्न भनेर मङ्सिर 6 गते बैठक 11 गते सारियो, तैपनि सहमति हुन सकेन। संस्थापन पक्षधर सकेसम्म महाधिवेशनको मिति धकेल्ने रणनीतिमा छन् भने दुई महामन्त्री विशेष महाधिवेशनको विकल्प छैन भनिरहेका छन्। त्यसैले मङ्सिर 11 को बैठक अगाडि महाधिवेशनबारे सहमति जुटाउन कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा बुधबार रातिसम्म छलफल भए पनि सहमति हुन सकेन। जेनजी आन्दोलनको दोस्रो दिन प्रदर्शनकारीबाट आफ्नो श्रीमतीसँगै कुटिएपछि नेतृत्व हस्तान्तरण नरम देखिएका देउवा सिंगापुर उपचार गरेर नेपाल फर्किएपछि गरम देखिन थालेका छन्।